In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, निर्वाचन आउन 37 दिन बाँकी छ। यो 37 दिनमा उम्मेदवारहरू आफ्नो क्षेत्रमा प्रचार प्रसारमा लागिसकेका छन्। तर प्रचार प्रसारमा लाग्दै गर्दा विषय के त? विषय केही पनि छैन, किनकि दलहरूको घोषणापत्र बनिसकेको अवस्था छैन। तर दलका उम्मेदवारहरू घर दैलोमा पुगिसकेका छन्, भनेका छन् के त? प्रश्न यहाँनिर छ। अर्कोतर्फ दलहरूले आफ्ना उम्मेदवार, आफ्ना अलिकता पपुलर भएका नेताहरूलाई हाम्रो यो भावी प्रधानमन्त्री हो भनेर अगाडि सारेर बढेको अवस्था छ। अब यहाँनिर प्रश्न उठ्छ, सुरुमै प्रधानमन्त्री भनेर चिनाउँदै गर्दा कार्यकारी प्रमुखको भूमिका यसले निर्वाह गर्नेछ भन्दै गर्दा परम्परागत दलहरूले पनि त्यसको सिको गर्दै गर्दा कतै राजनीति अर्कैतिर मोडिएको त छैन, कतै राजनीतिक चेतना फरक शैलीबाट जाँदै त छैन भन्ने एउटा पाटो छ। भदौ 23-24 को जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले बनाउन लागेको यो निर्वाचन र संवैधानिकतः अलिकता धराशायी बनेको यो व्यवस्थालाई टिकाउनको लागि फागुन 21 का लागि निर्वाचन हुँदैछ। यो निर्वाचनमा मतदाता, उम्मेदवार, दल र अन्य बुद्धिजीवीहरूको भूमिका के हुनेछ भनेर आज म प्रश्न गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका लुम्बिनी प्रदेशका उपसभापति, गुल्मी जिल्लाका पूर्व कंग्रेसका सभापति र अहिले गुल्मी क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फका उम्मेदवार भुवनप्रसाद श्रेष्ठ। स्वागत छ।
धन्यवाद,
सुरुमा त बधाई छ, कङ्ग्रेचुलेसन अनि best of luck.
धन्यवाद, Thank you.
Gulmi क्षेत्र नम्बर 2 बाट तपाईँ उम्मेदवार सिफारिस हुँदै गर्दा अहिले काठमाडौँमा म तपाईँसँग कुराकानी गरिराखेको छु। जनताले त हाम्रो उम्मेदवार कहाँ गयो भनेर खोजे होलान्, के का सिलसिलामा काठमाडौँ आउनुभयो?
सर्वप्रथम यो अवसरका लागि चाहिँ आभारी छु र चाहिँ नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले हिजो मात्रै हाम्रा धेरै मतदाताहरू काठमाडौँमा चाहिँ हुनुहुन्छ, ती मतदाताहरूसँग एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो हिजो र त्यही अन्तर्क्रिया कार्यक्रमको सिलसिलामा म चाहिँ हिजो मात्र काठमाडौँ आएको।
भनेको गुल्मीकै जनतासँग भेटघाट गर्नको लागि काठमाडौँ आउनुभयो।
हजुर हजुर, भेटघाट हो हो,
खैर ठिक छ। अब म तपाईँलाई सोध्न चाहेँ, गुल्मी क्षेत्र नम्बर 2
हजुर,
पूर्व मन्त्री सँगको प्रतिस्पर्धा गोकर्ण विष्ट सहज छ?
बिष्ट हो। मैले सहज देख्छु, किनभने लामो समयको चाहिँ विरासत धेरैलाई लाग्न सक्छ, यो चाहिँ गाह्रो छ, तर मलाई लाग्छ चाहिँ 56देखि निरन्तर निरन्तर अहिलेसम्म एकजना मात्र, पटक पटक चाहिँ मन्त्री, पटक पटक चाहिँ माननीय, तर उपलब्धिविहीन। त्यसले गर्दा मलाई लाग्छ कि भनेदेखि यो अहिलेको चाहिँ वास्तवमा पछिल्लो समय परिवर्तनको समय। धेरैले वास्तवमा परिवर्तनप्रतिको जुन चाहिँ जनताको तीव्र चाहिँ आकाङ्क्षा छ, यो आकाङ्क्षालाई वास्तवमा चाहिँ पुरा गर्ने दायित्व अहिले चाहिँ मेरो काँधमा छ र गुल्मी जिल्लाका जनताले जुन परिवर्तन चाहेका छन्, परिवर्तन वास्तवमा चाहिँ मलाई लाग्छ चाहिँ सामाजिक रूपान्तरणको कुरा चाहिँ चाहेका छन् र यथास्थितिको वास्तवमा चाहिँ विरुद्धमा छन्। त्यसकारण मलाई लाग्छ म चाहिँ गुल्मी जिल्लाको लागि म कामको सन्दर्भमा, जिम्मेवारीको सन्दर्भमा वास्तवमा चाहिँ म भूमिका चाहिँ फरक मेरो चाहिँ निश्चित रूपमा चाहिँ हुन्छ। मैले भन्ने गरेको छु, म वास्तवमा गुल्मी जिल्लामै बस्ने परपर स्थानीय त्यहाँको चाहिँ हरेक हिसाबले जनताका सुख र दुःखमा चाहिँ आज वर्षौँ वर्षदेखि झन्डै बहुदल आएको मात्र पनि चाहिँ 36 वर्ष चाहिँ भइसक्यो। म चाहिँ सानो उमेरदेखि जेनजी उमेर भनेर हामीले भन्ने गर्छौँ, म चाहिँ 23 वर्षको उमेरमा पञ्चायत विरुद्धको चाहिँ आन्दोलनमा म चाहिँ सहभागी भएँ। कैयौँ दिनसम्म चाहिँ प्रहरी हिरासतमा त्यति बेला चाहिँ बसेको, नेवी सङ्घको राजनीति मैले निरन्तर रूपमा चाहिँ जिल्लामा गरेको, तरुण दलको संस्थापक अध्यक्ष भएर चाहिँ म जिल्लामा बसेको, पार्टीका चाहिँ विभिन्न तह तत्त्वमा हुँदै अहिले म लुम्बिनी प्रदेशको चाहिँ उपसभापति हुँदै गर्दा पनि म चाहिँ जनताको बिचमै छु र मैले भन्ने गरेको छु, जनताको बिचमा हिजो चाहिँ पार्टी सङ्गठनका दौरानमा म चाहिँ आएँ र अहिले चाहिँ वास्तवमा फरक जिम्मेवारी लिएर जनताको सेवामा समर्पित हुनका लागि चाहिँ आएको छु। त्यसकारण मलाई लाग्छ यो पुरानो र नयाँ भन्ने कुरा भन्दा पनि जुन चाहिँ हजुरले पुरानो भन्नुभयो उनीहरूबाट वास्तवमा चाहिँ जनता अहिले चाहिँ वाक्क दिक्क भएको अवस्था मैले चाहिँ बुझेको छु।
सन्तुष्ट छैनन्? अब त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँको प्रतिस्पर्धी गोकर्ण विष्ट, त्यसपछि तपाईँ हुनुभयो, रासोपाको अर्को हुनुहुन्छ, भनेको लहर परिवर्तन रूपान्तरणका लहरहरू देखिएका छन्। गुल्मेली जनताले त चिने, तर नेपाली कङ्ग्रेसले गुल्मी क्षेत्र नम्बर 2 मा त्यो पनि लुम्बिनी प्रदेशको उपसभापतिलाई कस्तो रहेछ यो मान्छे, के गर्ने रहेछ यो मान्छे, कुन व्यवसायमा रहेछ, राजनीति मात्रै गरेर बसेको छ कि विशुद्ध राजनीति छ कि अरू पनि छ भन्ने चासो हुन्छ नि त। गोकर्ण भन्दा तपाईँ अब्बल किन, त्यसका आधारहरू के हुन्?
मैले हजुरलाई चाहिँ एउटा कुरा गरौँ, मलाई लाग्छ म वास्तवमा चाहिँ विशुद्ध पोलिटिक्स मैले चाहिँ गर्छु। अहिले विशुद्ध राजनीतिमा वास्तवमा म चाहिँ एक्टिभ छु र मैले अन्य अरू धन्दा मेरो चाहिँ केही पनि छैन। मैले अहिले हजुरलाई भनिसकेँ, मैले आज यति धेरै लामो समयसम्म राजनीतिक सफर गरिरहँदाखेरि अब धेरै कामहरू जनताको बिचमा बसेर चाहिँ मैले गरेको छु। जनताका धेरै दुःख र सुखहरूमा चाहिँ म सहभागी छु र मलाई लाग्छ चाहिँ म गुल्मी जिल्लाको लागि म चाहिँ यो उसको लागि चाहिँ म अपरिचित मान्छे चाहिँ होइन। अनि हजुरले भनिसक्नुभयो नयाँहरू चाहिँ परिचय दिँदै हिँड्दैछन् अहिले। हिजो मैले चाहिँ यो पेसा गर्दै थिएँ, हिजो म यहाँनिर थिएँ र मेरो नाम यो हो, मेरो गाउँ यो हो, मेरो ठाउँ चाहिँ यो हो भनेर परिचित हुँदै चाहिँ कोही हिँडिरहेका छन् भने कोही चाहिँ वास्तवमा चाहिँ लामो समय अब चाहिँ उहाँहरूले चाहिँ जुन जसरी चाहिँ जिम्मेवारीमा बस्नुभयो तर उहाँहरू चाहिँ वास्तवमा चाहिँ उहाँहरूसँग अहिले जनता चाहिँ निराश भएको चाहिँ अवस्था छ। एकातिर चाहिँ वाक्क दिक्क भइसकेको अवस्था एउटै अनुहार, एकातिर चाहिँ नयाँ अनुहारको बिचबाट म चाहिँ जनताको बिचमै खेलिराखेको, जनताकै सेवामा चाहिँ समर्पित एकजना व्यक्ति, मलाई लाग्छ फरक ढङ्गले चाहिँ म अहिले चाहिँ प्रस्तुत भएको छु।
भनेको त्यो बेस हो तपाईँको।
एकदम
तर यो भन्दै गर्दाखेरि म पार्टीको केन्द्रको आन्तरिक जीवनलाई जोड्न चाहेँ।
हजुर,
अस्ति भर्खरै पार्टीले विशेष महाधिवेशन सम्पन्न गर्यो।
हो,
नियमित महाधिवेशनको सेड्युल थियो, त्यो सेड्युलबाट फरक धारबाट त्यसमा रूपान्तरण खोजेर नयाँ नेतृत्व आएको छ तपाईँको पार्टीमा।
एकदम एकदम,
त्यो नयाँ नेतृत्वले तपाईँहरूलाई टिकट दिएको छ।
हो
त्यो नेतृत्वले हिजो मात्रै जिल्ला सभापतिहरूलाई पत्राचार गरेको छ। भनेको चुनावी प्रचार प्रसारमा सबै कङ्ग्रेसजन सामेल हुनु होइन, भनेको देउबा पक्ष यो पक्ष भनेर नहिँड्नु।
हो, हजुर हजुर।
चुनौती त पार्टीको आन्तरिक जीवनमै छ त तपाईँहरूलाई उम्मेदवार बन्दै गर्दा र प्रचार प्रसारमा जाँदै गर्दा।
मलाई चाहिँ कस्तो लाग्छ भने पार्टीले जुन चाहिँ सर्कुलर गर्यो भनेर तपाईँले भन्नुभयो नि, यो चाहिँ राम्रो कुरा हो। पार्टी वास्तवमा चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढेको छ अहिले। हिजो वास्तवमा चाहिँ परिवर्तनको पक्षमा अहिले मात्रै होइन, म हरेक बेला चाहिँ म दह्रोसँग चाहिँ उभिएको व्यक्ति हुँ। अहिले पछिल्लो पटक जुन गगन थापालाई चाहिँ स्थापित गरेर नयाँ ढङ्गले चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको एउटा चाहिँ प्रबल समर्थक म पनि हो। मैले वास्तवमा धेरै पहिलादेखि चाहिँ भनेको छु, अहिलेको पछिल्लो जेनजी त वास्तवमा चाहिँ विद्रोह त परिवर्तनको पक्षमा हो नि त। हामी चाहिँ नेपाली कांग्रेस के यथास्थितिमा चाहिँ चल्न सक्थ्यो? मलाई लाग्छ चाहिँ त्यो सम्भव थिएन। हामीले वास्तवमा अहिले जे गरिरहेका छौँ, गगन थापालाई हामीले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ स्थापित गरेर अगाडि बढ्न चाहन्छौँ। अहिले चाहिँ निर्णय गरिसकेको छ केन्द्रीय समितिले। अहिले चाहिँ जनजनको चाहना चाहिँ त्यो होइन र। त्यसकारण मलाई लाग्छ कि भनेदेखि परिवर्तनको पक्षमा सधैँभरि पार्टीभित्र चाहिँ म उभिएको छु। कुनै बेला चाहिँ हाम्रो सरकारै चाहिँ हुँदा पनि म चाहिँ परिवर्तनको पक्षमा चाहिँ दह्रोसँग चाहिँ उभिएको चाहिँ व्यक्ति हो। हजुरलाई चाहिँ सम्झना होला, कुनै बेलादेखि मेचीदेखि महाकालीसम्म मुलुक वास्तवमा चाहिँ खण्डित हुँदै गर्दा पूर्वमा चाहिँ लिम्बुवानका कुरा चल्थे, पूर्वतिर चाहिँ खुम्बुवानका कुरा गर्थे, जातीय कुरा, राज्यका कुरा, जुन चाहिँ अतिवादी सोचको चाहिँ विकास भइरहेको थियो।
जातीय राज्यका कुरा चल्थे।
एक मधेस एक प्रदेशको मुद्दा वास्तवमा चाहिँ हरेक ठाउँमा तराईमा चाहिँ आगो बलिरहेको थियो। त्यो बेलामा हाम्रो चाहिँ लुम्बिनीका चाहिँ 6वटा जिल्लाहरूलाई चाहिँ तराईबाट चाहिँ विखण्डन गर्ने, त्यसलाई चाहिँ टाढा गर्ने चाहिँ प्रयास चाहिँ गरियो। त्यति बेला म आफू चाहिँ जिल्लामै मैले चाहिँ नेतृत्व गरेर म त्यति बेला चाहिँ जिल्ला पार्टीको चाहिँ सभापति थिएँ।
मेरै नेतृत्वमा मेरै सरकार थियो त त्यति बेला। हामीले चाहिँ 49 दिनसम्म चाहिँ गुल्मी जिल्ला ठप्प गरेको, आन्दोलन गरेको, 21 दिनसम्म त हामी चाहिँ ठप्पै गऱ्यौँ र चाहिँ बुटोबलमा चाहिँ ठुलो एउटा चाहिँ कार्यक्रम भएको थियो, सुन्नुभयो होला, त्यहाँ चाहिँ कैयौँ स्थापित नेताहरू चाहिँ थिए। त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सरकार थियो कि त्यति बेला चाहिँ दबाब र प्रेसर आएन होला, तर हामीले वास्तवमा दह्रोसँग चाहिँ हामी उभियौँ र चाहिँ अखण्ड लुम्बिनी प्रदेशको नारा चाहिँ घन्काएर हामीले वास्तवमा चाहिँ मलाई लाग्छ मुलुक विखण्डन हुने चाहिँ हामीले रोक्यौँ कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। यदि चाहिँ एक मधेस एक प्रदेशको मुद्दा चाहिँ साकार भएको भए आज चाहिँ मुलुकको अवस्था चाहिँ भूगोल के हुन्थ्यो होला। त्यसकारण मैले भन्न खोजेको के भनेदेखि सधैँभरि म परिवर्तनको पक्षमा उभिएको छु र पछिल्लो पटक मैले भने नेपाली काङ्ग्रेसका केही युवाहरूले चाहिँ कुरा उठाउनु, नियमित महाधिवेशन हुन सक्ने परिस्थिति चाहिँ नबनिसकेपछि मुलुकमा वास्तवमा जेनजी विद्रोहपछि त हरेक दलमा पनि त रूपान्तरण जरुरी थियो त।
तर यो भन्दै गर्दा
एमाले आफ्नै किसिमले चाहिँ अधिवेशन गर्यो, नेपाली कम्युनिस्ट पार्टीले पनि फरक ढङ्गले चाहिँ अगाडि बढ्यो। त्यसले गर्दा नेपाली काङ्ग्रेसभित्र पनि वास्तवमा त्यो रूपान्तरणको चाहिँ जरुरी थियो र गगन थापालाई स्थापित गर्ने कुरा, विशेष महाधिवेशनलाई चाहिँ सफल गराउने कुरामा पनि म चाहिँ दह्रोसँग उभिएको व्यक्ति हुँ। र मैले भनिसकेँ अहिले जसरी चाहिँ जिल्लाको विकासमा पनि यथास्थितिले चाहिँ जिल्ला चलिरहेको छ, यसलाई चाहिँ चिरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ परिवर्तित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ म अहिले पछिल्लो पटक चाहिँ हिँडेको छु।
एक भएर हिँडेको छ कांग्रेस कार्यकर्ताहरू।
कांग्रेस चाहिँ एक छ। मलाई लाग्छ चाहिँ गुल्मी जिल्लाको सन्दर्भमा देशव्यापी रूपमा अहिले चाहिँ काङ्ग्रेसी साथीहरूमा धेरै उत्साह चाहिँ जागेको छ। गगन थापाप्रतिको चाहिँ आशा र भरोसा मलाई लाग्छ चाहिँ झुलिएको छ र यसलाई चाहिँ अझै व्यवस्थापन गर्न चाहिँ जरुरी छ। र गुल्मी जिल्लाको सन्दर्भमा हामी चाहिँ एक ठाउँमा चाहिँ छौँ। मलाई लाग्छ गुल्मी जिल्लाको सन्दर्भमा अहिले मेरो उम्मेदवारीका सन्दर्भमा, चन्द्रदाईको उम्मेदवारीको सन्दर्भमा एउटा अभूतपूर्व एकता वास्तवमा गुल्मी जिल्लाभित्र चाहिँ छ। त्यसले गर्दा मेरो पहिलो जितको आधार नै चाहिँ त्यही हो कि हामी चाहिँ काङ्ग्रेसीहरू सबै एकै ठाउँमा छ।
तर यो भन्दै गर्दाखेरि शब्दले एकै ठाउँमा भन्दै गर्दाखेरि अन्तर्घातको प्राय कांग्रेस भन्छन् हैन, पर्खनुहोस् है, भनेको अहिले भर्खरै यो जुन ताप राप ताप कांग्रेसभित्र छ यो सेलाइसकेको छ त त्यसो भए?
कैयौँ साथीहरूले भनिराख्नु भएको छ, होइन, छैन, होइन, त्यो चाहिँ किनभनेदेखि व्यवहारमा चाहिँ देखाउनु छ, हजुरले भनिहाल्नुभयो, यो चाहिँ त्यस्तो होइन। अहिले वास्तवमा चाहिँ किन जित्न पर्छ भन्ने भावना चाहिँ छ।
पर्खनुहोस् न, निवर्तमान सभापति भन्नुहुन्छ, पर्खनुहोस्, निवर्तमान सभापति भन्नुहुन्छ, नआत्तिनुहोस् है, समय एउटै रहँदैन, नआत्तिनुहोस् है, समय एउटै रहँदैन, हाम्रो पनि पालो आउँछ।
किनभने
एउटा हामीले स्वीकारेका छैनौँ, यो त कांग्रेस विभाजन हुन्छ कि भनेर अहिले चाहिँ हामी एक भएर जान खोजेको निर्वाचन समीपमा छ र यसलाई कसरी अर्थ्यौँ सर?
मलाई कस्तो लाग्छ भने नारायणजी, केही कुराहरू मिडियामा आएका कुरा मैले पनि हेरिरहेको छु, तर चाहिँ मिन विश्वकर्माजीको एउटा चाहिँ विज्ञप्ति फेरि रिलिज भइसकेको छ। त्यसमा यो जति पनि बाहिर आएका अखबारी कुरा छन् यो सब भ्रम हो भन्ने कुरा उहाँले चाहिँ आफैले चाहिँ भन्नुभएको छ। त्यसकारण जे कुरा चाहिँ हजुरले भन्नुभयो यो सत्य हो जस्तो मलाई चाहिँ लाग्दैन।
तर यदि त्यस्तो सत्य भयो भने त तपाईहरुलाई गाह्रो पर्ला नि भनेर यो प्रश्न गरेको, जिल्लामा कस्तो छ, क्षेत्रमा कस्तो छ भनेर मैले बुझ्न खोजे।
मलाई अहिले चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि बढेका छौँ। अहिले एउटै सोच, एउटै लक्ष्य हाम्रो वास्तवमा चाहिँ आउने फाउन 21 को निर्वाचनमा सफलता, त्योभन्दा दायाँ बायाँ हाम्रो चाहिँ अन्य अर्जुन दृष्टि कतै पनि चाहिँ छैन। त्यो एक मात्र चाहिँ दृष्टि भएको कारणले कतैबाट छेउ कुनाबाट आउने यी सामान्य कुराहरूको प्रभाव गुल्मी जिल्लामा चाहिँ पर्दैन, मेरो निर्वाचन क्षेत्रमा पर्दैन।
बडा राम्रो कुरा गर्नुभयो। एकता होस्, सहकार्य होस्, पार्टीमा अन्तर्घात नहोस्।
एकदम यसमा कुनै एकदम यसमा कुनै किसिम हुँदैन, हुँदैन।
पर्खनुहोस् न, यो सबै चिज मैले किन भनिरहेको छु भने कांग्रेसको इतिहास हेरिराखेको छु कि मैले पढिराखेको छु कि बुझिराखेको छु, त्यही भएर भने।
ठिक छ, मैले नारायणजी मैले भन्ने गरेको छु, विगतबाट वास्तवमा चाहिँ शिक्षा लिने हो। हाम्रा कैयौँ लिडरहरूका कमी कमजोरीका कारणले, नेपाली काङ्ग्रेसकै हामीले चाहिँ लिएका चाहिँ अख्तियार गरेका कैयौँ नीतिहरूका कारणले मुलुक वास्तवमा चाहिँ बर्बादीको दिशामा गयो कि भन्ने खालको अनुभूति हामीलाई पनि चाहिन्छ। त्यसकारण मैले भन्ने गरेको छु, विगतबाट वास्तवमा चाहिँ शिक्षा लिने हो, वर्तमानमा सोचिने हो र भविष्यको एउटा चाहिँ सुन्दर सपना देख्ने हो। र मलाई लाग्छ चाहिँ अब विगतबाट शिक्षा हामीले लिइसकेका छौँ, अब वर्तमानमा हामी चाहिँ बिग्रिँदैनौँ। किनभनेदेखि एकजना बिग्रँदा कुनै बेला वास्तवमा सानो गल्ती चाहिँ हामीले गर्दै गर्दा अर्को कुनै व्यक्ति चाहिँ स्थापित भयो त, त्यो स्थापित भएको मान्छेले 20औँ वर्षसम्म चाहिँ राज गर्यो र पछिल्लो पिँढी पनि त वास्तवमा चाहिँ जाम भयो त नेतृत्वबाट। त्यसकारण विगतबाट चाहिँ शिक्षा लिने हो, वर्तमानमा सोच्ने हो र भविष्यको चाहिँ सुन्दर सपना देखेर त्यो लक्ष्य र गन्तव्यमा पुग्ने प्रण वास्तवमा चाहिँ गुल्मी काङ्ग्रेसले गरेको छ र म आफू स्वयंले पनि चाहिँ गरेको छु। मैले भन्ने गरेको छु, एकजना कुनै व्यक्ति चाहिँ आज चाहिँ 20औं वर्षसम्म पटक पटक मन्त्री, पटक पटक चाहिँ माननीय, तर भुवन श्रेष्ठ एक पटक यसै पटक, यो मेरो चाहिँ प्रतिबद्धता र मैले एक पटक यसै
भुवन श्रेष्ठ एक पटक यसै पटक भनेको 20 वर्षसम्म।
हुँदैन। अब वास्तवमा म पछाडि चाहिँ कैयौँ नेतृत्व वास्तवमा नेपाली काङ्ग्रेसको छ, यो पनि म पनि त परिवर्तित हुनु पर्यो त। मैले एक पटक चाहिँ माननीय जितेँ भने अर्को पटक फेरि माननीय म खोज्दिनँ, यो मेरो प्रतिबद्धता।
First and last,
हजुर,
first and last.
एकदमै। अर्को कुनै ठाउँमा म चाहिँ स्थापित रहौँला, पार्टीभित्र मैले चाहिँ काम गर्ने सयौँ फिल्डहरू चाहिँ मेरा चाहिँ छन्, तर वास्तवमा चाहिँ फेरि अरू कसैलाई चाहिँ नदिएर म आफै मात्र चाहिँ रहने कुरा त्यो सम्भव छैन।
भनेको जनतालाई तपाईँ के भनिराख्नु भएको छ, के भन्नु भएको छ, के भनेर जनताको घर दैलोमा जानु भएको छ?
मैले अहिले पहिलो कुरा त जनतासँग वास्तवमा चाहिँ अहिले पछिल्लो पटक जुन भ्रष्टाचारको कुरा चाहिँ बढी चलेको छ, सुशासनका कुराहरूमा वास्तवमा चाहिँ हामी चाहिँ चुकेका छौँ र विकास निर्माणका कुराहरूले जसरी गति लिन पर्ने हो, गुल्मी जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने गुल्मी जिल्ला वास्तवमा चाहिँ पछाडि छ। मैले तपाईँहरूसँग चाहिँ आग्रह गर्छु, हजुरलाई थाहा होला 64 पछि वास्तवमा चाहिँ हामी स्थापित हुन सकेनौँ। मध्य पहाडी राजमार्गले यति धेरै चाहिँ जिल्लाहरू चाहिँ छोएर जाँदै गर्दा गुल्मी जिल्लाको चाहिँ वामी टक्सार अर्लाङकोटभन्दा पारिपट्टि बागलुङ हुँदै चाहिँ बुर्तिबाङ भएर चाहिँ त्यो बाटो चाहिँ उता जाँदै गर्दा त्यसलाई चाहिँ हामीले हाम्रो जिल्लातिर चाहिँ किन ल्याउन सकेनौँ? हामीले चाहिँ जिल्ला भएर चाहिँ त्यसलाई जान सकिन्थ्यो। अहिले चाहिँ सालजन्डीदेखि सन्धि खर्काउँदै धोरपाटन जाने बाटो जुन चाहिँ वास्तवमा गुल्मी जिल्लाको सदरमुकामलाई चाहिँ चिरेर जाँदै गर्दा धोरपाटन चाहिँ नजिक पर्थ्यो, तर वास्तवमा चाहिँ त्यतातिर हाम्रो नेतृत्वको ध्यान कुनै बेला चाहिँ गएन। अहिले मलाई कस्तो लाग्छ भनेदेखि गुल्मी जिल्ला कतै विकासविहीन चाहिँ टापु हो कि जस्तो चाहिँ बनिसकेको छ। त्यसकारण नेतृत्वको दूरदृष्टिको अभावमा आज वास्तवमा चाहिँ हामी पछाडि परेका छौँ। त्यस कारणले विकासको हिसाबले चाहिँ हामी पछाडि छौँ, मानव सूचकाङ्कको हिसाबले चाहिँ हामी पछाडि छौँ र मलाई लाग्छ चाहिँ यो सम्पूर्ण हाम्रो चाहिँ कमी कमजोरी विगतको चाहिँ नेतृत्वको। त्यसैले गुल्मी जिल्लाको जुन चाहिँ जनताको चाहिँ तीव्र विकासप्रतिको चाहिँ चाहना छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटकीय हिसाबले हाम्रा कति सम्भावना बोकेका चाहिँ ठाउँहरू छन्, तर चाहिँ हामी चाहिँ किन पछाडि छौँ त एकपल्ट हामीले सोच्नु पर्दैन। आज गुल्मी जिल्लाका चाहिँ जनताहरू अधिकांश चाहिँ युवाहरू चाहिँ विदेशमा छन्, दक्ष जनशक्ति होइन, अदक्ष जनशक्ति चाहिँ आज विदेशमा अरबका खाडीहरूमा, साउदीका चाहिँ चर्को घाममा, मलेसियाका जङ्गलहरूमा चाहिँ हाम्रा चाहिँ युवाहरूले चाहिँ भेडा चराइरहेका छन्, तर चाहिँ त्यो सामान्य काम गरेर चाहिँ उहाँहरूले रोजगारी यसरी चाहिँ गरिराख्नु भएको। त्यसलाई चाहिँ दक्ष जनशक्ति सिपमूलक कार्यक्रम चाहिँ दिएर चाहिँ पठाउन सकेको भए सायद कति रेमिट्यान्स भित्रिन्थ्यो होला। त्यस कारण केवल निर्वाहमुखी चाहिँ विदेशी यात्राले पनि मुलुक वास्तवमा चाहिँ चल्न सक्दैन, हामी चाहिँ चल्न सक्छौँ।
यी कुरा इमोसनल कुरा भए सर।
होइन होइन,
मैले भुवन श्रेष्ठ फर्स्ट एन्ड लास्ट तपाईँ भनिराख्नु भएको छ नि, भनेको विगतको नेतृत्वले राम्रो नेतृत्व गर्न सकेन, गुल्मी पछाडि परिराखेको छ, तपाईँले यो भनिराख्नु भएको छ।
एकदमै एकदम हो।
फर्स्ट एन्ड लास्ट भन्दै गर्दा तपाईँले जनतालाई के भन्नुभएको छ भन्न खोजेँ मैले।
मैले भनिसकेँ जनताका जनजीविकाका कुराहरूसँग चाहिँ म जोडिन्छु र चाहिँ मैले भनिसकेँ भौतिक विकासका कुराहरूमा चाहिँ हामी पछाडि छौँ। गुल्मी जिल्ला चाहिँ त्यो राष्ट्रिय एउटा चाहिँ विकासको मूल प्रवाहमा जोड्ने त्यो खालको एउटा चाहिँ सोच मैले आफूले चाहिँ केही कार्यक्रमहरू दृष्टिकोण ल्याएको पनि चाहिँ छु, चाहे त्यो पर्यटकीय क्षेत्रमा होस्, चाहे अहिले मैले हजुरलाई भने गुल्मी जिल्लाको चाहिँ झन्डै 18% जमिन मात्रै चाहिँ सिन्चित हुन्छ मेरो गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 मा। राम्रा राम्रा नदीहरू चाहिँ मध्य भागबाट चाहिँ चिरेर चाहिँ गएका छन्, चाहे त्यो छल्दी भन्नुहोस्, चाहे पना भन्नुहोस्, चाहे निस्ती भन्नुहोस्, चाहे चाहिँ बडीघाट नदीहरू भन्नुहोस्, यति अथाह चाहिँ जलस्रोतको सम्भावना छ। तर चाहिँ दिन रात त्यो पानी चाहिँ बहेको छ, तर चाहिँ हाम्रा चाहिँ सिन्चित जमिन जम्मा 18% छ। मलाई लाग्छ चाहिँ हामीले वास्तवमा धेरै कुराहरू गर्न सक्छौँ।
त्यसको लागि त पैसा चाहियो नि। तपाईँ व्यक्तिगत पैसा दिने हो, तपाईँ अहिले चाहिँ त्यो विकासका लागि आउने हो कि संसदमा के का लागि आउने हो?
कफीको त्यस्तो होइन, यसलाई एउटा कुरा के भनेदेखि राज्यको साधन स्रोतबाटै गर्ने हो विकास। कुरा बुझ्नु, यो चाहिँ वास्तवमा चाहिँ कसैले माननीयले खल्तीबाट यो चाहिँ असम्भव कुरा हुन्। हामीले वास्तवमा चाहिँ सोच दृष्टिकोण चाहिँ त्यस्तो हुनु पर्यो। जनताको चाहिँ सहभागितामा धेरै ठुला ठुला कामहरू चाहिँ भएका छन् त मुलुकमा, होइन भन्नुहोस्। त्यसले गर्दा मलाई लाग्छ के भनेदेखि त्यो एउटा चाहिँ दृष्टिकोण, त्यो एउटा चाहिँ सपना त देख्नु पर्यो नि त लिडरले।
तर मलाई लाग्छ चाहिँ गुल्मी जिल्लालाई अत्यन्तै ठुलो एउटा चाहिँ सम्भावना बोकेको जिल्ला हो चाहिँ गुल्मी। तर अहिले पछिल्लो पटक वास्तवमा चाहिँ मलाई लाग्छ धेरै कुरामा चाहिँ हामी पछाडि छौँ। सायद तपाईँहरूलाई थाहा छ कफीको राजधानीकै रूपमा चाहिँ गुल्मी जिल्लालाई चाहिँ चिनिन्छ। तर अहिले पछिल्लो पटक जसरी चाहिँ कफीको चाहिँ उत्पादन हुनुपर्ने, जुन कफीको चाहिँ बजारीकरण चाहिँ यसलाई चाहिँ गर्नुपर्ने, कफीका कैयौँ अहिले चाहिँ रोग लागेर चाहिँ होइन धमाधम चाहिँ रुखहरू चाहिँ कफीका बिरुवाहरू गर्नुपर्ने अवस्था छ।
त्यो भएको छैन।
त्यसले गर्दा यसलाई फरक ढङ्गको एउटा चाहिँ सोच, फरक ढङ्गको एउटा चाहिँ दृष्टिकोण र नेतृत्वको चाहिँ जरुरी छ गुल्मी जिल्लामा। र मलाई लाग्छ चाहिँ गुल्मी जिल्लाको विकासका लागि केवल अरूले पटक पटक चाहिँ अब अवसर पाए, एकपटक मात्रै अवसर मलाई चाहिँ दिनुहोस्। यो मेरो अवसर वास्तवमा चाहिँ जनताको विकासका लागि मैले चाहिँ समर्पित गर्छु, जनताका सेवाका लागि चाहिँ म समर्पित गर्छु।
त्यसो भए अहिले तपाईँहरू जनताकोमा जाँदै गर्दा व्यक्तिगत आफ्ना घोषणाहरू त लिएर गइराख्नु भएको छ, बाचाहरू लिएर गइराख्नु भएको छ, तर केन्द्रमा पार्टीले कुनै सर्कुलर गरेको छैन, घोषणापत्र छैन।
ठिक छ, हजुर।
बडा गजबको निर्वाचन हुँदैछ क्या हो यो त?
यसलाई यसरी बुझौँ न नारायणजी, जनताको सेवा गर्ने कुरामा चाहिँ सर्कुलर चाहिन्छ र?
ओ,
चाहिँदैन। यो चाहिँ के भनेदेखि दिनरात हामी जनता त वास्तवमा चाहिँ जनार्दन हो त। जनताको सेवा गर्ने कुरामा राम्रो काम गर्नका लागि कुनै किसिमको चाहिँ सर्कुलर चाहिँदैन। अहिले वास्तवमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई जिताउने कुरा हो। यसमा चाहिँ कसैको पनि चाहिँ निर्देशनको चाहिँ खाँचो छैन। जनताको दिनरात हामी चाहिँ जनतासँगै चाहिँ छौँ, सधैँभरि हामी चाहिँ जनताको सुखमा पनि छौँ, जनताको चाहिँ दुःखमा पनि छौँ।
त्यसो भए तपाईँहरूले जनतालाई भन्ने व्यक्तिगत त एउटा कुरा छ, मैले बुझेँ तपाईँहरू व्यक्तिगत रूपमा उम्मेदवारको हिसाबले बोल्ने कुरा एउटा ठाउँमा छ, क्षेत्रगत बोल्ने, तर जनता अहिले अलिकता सचेत भएको छ।
हामी पदमा हुँदा पनि छौँ, पदमा नहुँदा पनि छौँ। त्यसकारण
मानौँ कि एउटा जनता, म एउटा जनता मान्नुहोस्, तपाईँ प्रचार प्रसारका लागि आउनु भएको छ, आफ्ना बाचाहरू त तपाईँ राख्नुभयो।
हजुर हजुर,
तपाईँलाई मैले 2081 साल असार 17 गते राति गरेको 7 बुँदे सहमति र त्यसपछि त्यो सहमतिलाई कार्यान्वयन गर्दै गर्दै आउँदाखेरि भदौ 23-24 को घटनालाई जोडेर कांग्रेस यही हो भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाफ के हुन्छ?
मेरो जवाफ यसमा सठिक जवाफ मेरो के हुन्छ भने जो बदलिन तयार हुन्छ उसले बदल्छ। कांग्रेस बदल्यौँ, अब देश बदल्छ। मैले भनिसकेँ, विगतका यिनै कमी कमजोरीका कारणले वास्तवमा यो विद्रोह भयो होइन। जनतासँग भोट माग्दा एउटासँग गठबन्धन गर्ने, सरकार निर्माणमा अर्कोसँग चाहिँ बसेर चाहिँ सरकार सञ्चालन गर्ने, यो राम्रो कुरा हो होइन। त्यसैको सजाय वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसलाई जनताले चाहिँ दिए। त्यसकारण म के आग्रह गर्छु भने
तपाईँहरू विगत लामो पख्नुहोस्,
अब चाहिँ हामी बदलिएका छौँ, मैले भनिसकेँ त।
कसरी विश्वास गर्ने?
विश्वास त वास्तवमा चाहिँ पार्टी सभापतिज्यूले चाहिँ सभापतिको रूपमा पहिलो माइन्युटमा उहाँले चाहिँ के लेख्नुभयो? कांग्रेस बदल्यौँ, बदल्यौँ कांग्रेस, बदल्छौँ देश। कसले बदल्यो कांग्रेस? महाधिवेशन पत्नीले गगन थापालाई प्रधानमन्त्री सभापति बनाएर। अब कसले बदल्छ अब चाहिँ देश? आम जनताले चाहिँ हामीलाई चाहिँ भोट हालेर
यो त स्लोगन होला के, स्लोगन होला।
अब चाहिँ देश बदल्ने होइन है। यसलाई स्लोगन
अब त्यसलाई फेरि अर्को सचेत मतदाताले सोध्ने प्रश्न सोध्छु ल, अर्को सचेत मतदाताले 79मा गठबन्धन गरेर यो गठबन्धन 10-15 वर्षसम्म टिक्छ, हैँसा हतौडामा हाल्नुहोस्, कलममा हाल्नुहोस् अथवा रुखमा हाल्नुहोस् भनेर हिँड्ने तपाईँहरू नै होइन।
हो हो
84मा हुनपर्ने निर्वाचन 82को फागुन 21मा तपाईँहरू भिड्दै हुनुहुन्छ होइन? विश्वास गर्ने आधार के छ?
सबैभन्दा सबै
र पर्खनुहोस्, पर्खनुहोस्, 79 तपाईँ आफै भनिराख्नु भएको छ, एउटासँग गठबन्धन गर्ने अर्कोसँग सरकार बनाउने, छासमिसे प्रवृत्ति आयो। त्यही गठबन्धनको सरकारमा बस्ने अथवा अर्को दलसँग मिलेर सरकार बनाउने, राज्य संयन्त्रको प्रमुख पनि जिम्मेवारी लिने होइन? अनि अहिले परिवर्तित भएँ भनेर आउन मिल्छ?
त्रुटि यहीँनिर छ। मैले भनिसकेँ, त्यो हिजो चाहिँ 79को गठबन्धन जुन चाहिँ भयो, हामीले वास्तवमा बिचमा महासमितिको बैठक एउटा चाहिँ गऱ्यौँ, हजुरलाई सायद याद छ, त्यो गोदावरीको बैठक।
छ गोदावरी
त्यो गोदावरीको बैठकको पहिलो त्यसको चाहिँ सन्देश के हो भने आउने निर्वाचन कसैसँग गठबन्धन गर्दैनौँ भन्ने हो।
हामी गठबन्धन गर्दैनौँ,
र त्यो गठबन्धन नगर्ने कुराको चाहिँ मलाई लाग्छ चाहिँ सबैभन्दा ठुलो स्वरमा बोल्ने पनि त्यति बेलाका चाहिँ महामन्त्री, अहिलेका चाहिँ पार्टी सभापति गगन कुमार थापा हो। र मैले भने अब हिजोको नेतृत्व छैन त काङ्ग्रेसभित्र, अब नेतृत्व परिवर्तन भएको छ। जसले वास्तवमा गठबन्धनको बारेमा एक सुन्नुहोस्, जसले वास्तवमा चाहिँ गठबन्धनको विरुद्धमा सशक्त आवाज हिजो चाहिँ महासमितिमा उठायो, अहिले चाहिँ त्यही मान्छे चाहिँ अहिले के छ, पार्टीको सभापति हाँक्नु भएको छ।
यो रूपान्तरित छ, यो सुध्रिएको छ, पार्टी हाँकिराखेको छ,
त्यसले गर्दा मलाई लाग्छ के भनेदेखि अब हामी चाहिँ भ्रममा नपरौँ, हिजोको कांग्रेस चाहिँ होइन, अब चाहिँ बदलिएको कांग्रेस हो।
अहिले छैन।
अहिले चाहिँ हिजोको नेतृत्व होइन, बदलिएको नेतृत्व हो।
ओ
त्यसकारण मैले आग्रह गर्छु, हिजो 165 निर्वाचन क्षेत्रमा 106 जना चाहिँ म जस्ता नयाँ अनुहारहरू छन्। पार्टी सभापति मात्र नयाँ होइन, 106 जना म जस्ता चाहिँ
121 भन्नुहोस् न,
106 अथवा यसै प्लस होला है, ठिक ठिक नयाँ अनुहार म जस्ता फ्रेस अनुहार छन्।
भनेको नयाँ अनुहार छ।
त्यसकारण हामी वास्तवमा के भनेदेखि मैले भनिसकेँ, हामी परिवर्तनको चाहिँ पक्षमा छौँ। परिवर्तनको एउटा चाहिँ सारथी वास्तवमा चाहिँ म आफू पनि चाहिँ बन्न चाहन्छु। मैले गर्वका साथ भन्छु, गगन थापा सभापति भएको टिकट लिएर चाहिँ म जनताको बिचमा चाहिँ आउँदैछु। जनताले चाहिँ मलाई अनुमोदन गरेपछि गगन थापालाई प्रधानमन्त्री बनाउने एउटा चाहिँ सङ्कल्पसहित म अहिले चाहिँ यसरी चाहिँ हजुरको बिचमा चाहिँ उपस्थित भएको छु।
23 गतेको घटना सम्झिनुहुन्छ?
याद छ, म कार्यक्रममै थिएँ त्यो दिन,
सरकार सञ्चालनका लागि संयन्त्र बनेको याद छ?
सब थाहा छ, थाहा छ,
सब थाहा छ। कुरा लुकाउने हो जनतालाई, लुकाउनुहुन्न?
होइन लुकाउनु पर्ने छैन केही पनि। देखियो त यो सरकारको पनि त देखिएन के कसम खाएर आएका हुन् उज्यालो पार्टीका चाहिँ संयोजक, थाहा छैन। पछिल्लो पटक त वास्तवमा चाहिँ सरकारमा नजाने एउटा चाहिँ कसम खाएर चाहिँ सरकारमा आएको होइन, सरी पार्टीमा नजाने, तर चाहिँ के भयो त पार्टी खोलेर फेरि चाहिँ फर्केर आउनु परेन। देख्नुभयो नि त, सम्पत्ति शुद्धिकरणका कुराहरूलाई चाहिँ फिर्ता लिने कुरा, सङ्गठित अपराधलाई सरकारले चाहिँ फिर्ता लिने कुरा, कस्तो खालको चाहिँ के फरक भयो त,
हामी त साह्रै गाह्रो भयो, यत्रो लामो समय तपाईँहरूले त देश सिद्ध्या रहेछ, यो कांग्रेस एमाले मिलेर, यो परम्परागत शक्ति मिलेर हामी त नयाँतिर जान्छौँ भन्ने मतदातालाई तपाईँको जवाफ के छ?
के फरक भयो, के देखियो त? छोटो समयमा देखिसक्यो। प्रष्ट कुरा छ, रङ्गमञ्चमा चाहिँ स्टन्टबाज गरे जस्तो चाहिँ राजनीतिक रङ्गमञ्चमा चाहिँ त्यो सम्भव छैन। एकछिन चाहिँ सबै कुरा चाहिँ राम्रो देखिन्छ, तर मैले भनिसकेँ, तर चाहिँ लामो समय
हुरी आउन सक्छ, बाढी आउन सक्छ, खरे खोला उर्लेर आउन सक्छ।
राजनीतिक सफर वास्तवमा चाहिँ लामो छ। मैले भनिसकेँ 46लाई मात्र गन्दा पनि आज 36 वर्ष चाहिँ भइसक्यो। हिजो चाहिँ पेन्सन खाएर, पेन्सन पकाएर होइन, विगत उनीहरूको चाहिँ एउटा चाहिँ सुन्दर एउटा ऊ बनाइसकेर भविष्य पनि उहाँहरूको चाहिँ सेक्युर भइसकेर चाहिँ आउने मान्छेहरूसँग मैले धेरै कुरा चाहिँ गर्नु छ। किनभने जनताको बिचमा हामी त खारिएका मान्छे हौँ, सुख दुःख चाहिँ भोगेका मान्छे हौँ। अहिले पनि पछिल्ला दिनहरूमा जतिसुकै अप्ठ्यारो परोस्, जनताको बिचबाट हामी कहिले पनि चाहिँ भाग्दैनौँ।
हामी जनतासँगै छौँ, होइन त?
मैले एउटै मात्र कुरा गरौँ, जुन बेला चाहिँ वास्तवमा चाहिँ कोरोनाको महामारी थियो नि, त्यो बेलामा चाहिँ फिल्डमा भुवन श्रेष्ठ थियो। मैले 50वटा सिलिन्डर त्यति बेला चाहिँ पोखराबाट ल्याएर जनताको बिच जिल्ला अस्पतालमा मैले चाहिँ दिएँ। त्यति बेला उत्तम भन्ने एकजना चाहिँ डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ यति ठुलो राहत, अक्सिजनको अभाव भएर चाहिँ जनता त्यति बेला चाहिँ बिरामी तडपिरहेको बेलामा 50-50वटा सिलिन्डर मैले एकै दिनमा चाहिँ 3वटा हेलिकप्टर चाहिँ बुक गरेर चाहिँ जनतालाई चाहिँ तमघासबाट चाहिँ विभिन्न ठाउँमा पुर्याएको मलाई राम्रोसँग चाहिँ अत्यन्तै कठिन परिस्थितिमा चाहिँ काम गरेको हो, दुःख गरेको हो, आफ्नो चाहिँ कुनै किसिमको चाहिँ जीव ज्यानको चाहिँ प्रवाह नगरेर। मेरो बुवा चाहिँ 90 वर्षको बुवा चाहिँ घरमा, 85 वर्षको चाहिँ आमा घरमा, म चाहिँ घरमा गएर चाहिँ नसुतेर अन्यत्र चाहिँ सुतेर त्यो चाहिँ होला भनेर त्यसरी चाहिँ मैले जनताको सेवामा खटेको कुरा गुल्मेली जनतालाई चाहिँ राम्रोसँग चाहिँ थाहा छ। मलाई लाग्छ त्यो गुणको बदला चाहिँ हामीले कसरी तिर्ने। हिजो अप्ठ्यारो बेलामा अखण्ड प्रदेशको बेलामा पार्टी सभापति हुँदै गर्दा मैले चाहिँ अर्बेनीदेखि अग्लुङसम्मका अभियानहरू गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान भनेर चालेर त्यही ठाउँमा वाग्लाको एउटा चाहिँ दलित बस्तीमा गएर गगन थापाजी त्यहाँ गएर चाहिँ एकजना दर्जी दाईकोमा गएर सुत्नु भएको छ, त्यहीँ खानु भएको छ उहाँले। यसरी वास्तवमा चाहिँ सामाजिक एउटा अभियन्ताको रूपमा समाज रूपान्तरणको लागि चाहिँ केही गरेको बदलामा वास्तवमा चाहिँ कहिले चाहिँ यो बदलाको ऋण तिर्ने भनेर जनताले चाहिँ पर्खेर बसेको चाहिँ अहिले अवस्था छ।
तर यो भन्दै गर्दा चुनौती तपाईँ देख्नुहुन्छ
म हजुरसँग चाहिँ मैले चुनौती केही पनि देख्दिनँ। के चुनौती छ?
गोकर्ण विष्ट?
छैन, चुनौती होइन त्यो। कसरी चुनौती हो? पटक पटक अवसर पाएर चाहिँ त्यत्रो पटक बन्दा वर्षको एउटा काम गर्दा पनि उहाँले चाहिँ देखाउने काम देखाउनुहोस् न त। के काम भएको छ गुल्मी जिल्लामा? कुनै मेडिकल कलेज छ? कुनै आङ्गिक क्याम्पस छ? के छ? राष्ट्रिय राजमार्गहरूले चाहिँ छोएको होला कि? मलाई लाग्छ त्यो नियमित कामहरू पनि छन् कतिपय कुराहरू। अर्को जिल्लामा हुँदै गर्दा हाम्रो जिल्लामा पनि हुन्छ, तर देखाउन लायक एउटा काम चाहिँ भन्नुहोस् त मलाई। पछिल्लो पटक रेसुङ्गाको चाहिँ पर्यटकीय विकास हामीले चाहिँ गरेका छौँ। कङ्के देउरालीमा चाहिँ हामीले चाहिँ पछिल्लो पटक भनेका छौँ, जलाशययुक्त खानेपानीको विशाल चाहिँ त्यो एउटा सम्भावना बोकेको, हजारौँ मान्छेलाई चाहिँ पानी खुवाउन सकिन्छ, धेरै ठुला ठुला कुरा। तर के भयो त? मदाने मालिकादेखि लिएर चाहिँ सालिमेका कुराहरू के भएको छ? म त प्रश्न गर्न चाहन्छु, देखाउन लायक चाहिँ के काम छ गुल्मी जिल्लामा भन्नुहोस् त एउटा। मैले चाहिँ केही पनि देख्दिनँ। त्यसकारण मैले भनेको, मैले त्यो कुराले राम्रो हुँदैन, ठिक छ, मैले भनिसकेँ त।
बडा राम्रो गरेको छु भन्नुहुन्छ उहाँहरू त, गरै भन्नुहुन्छ उहाँहरू त।
पुरानाहरूबाट मान्छे चाहिँ एमाले भित्रै चाहिँ नेतृत्व छैन, किन नेतृत्व जाम भएर बसिरहेछ आज 20-25 वर्षसम्म? अरू मान्छे नभएर हो कोही? हामीले चाहिँ पछिल्लो पटक चाहिँ विद्रोह गऱ्यौँ। सम्भावना त पार्टीभित्रै पनि त छ नि।
भनेको कांग्रेसमा त्यो छ, अरू पार्टीमा भन्दा फरक छ, त्यो एउटा पाटो छ। अब उम्मेदवारको हिसाबले भुवनप्रसाद श्रेष्ठ अहिलेसम्म सांसद पनि भएको छैन, अहिले भएको भनेको चाहिँ प्रदेश लुम्बिनी प्रदेशको उपसभापतिसम्म यहाँसम्म आयो होइन।
हो हो
भनेको तपाईँले आफू 23 वर्षको उमेरदेखि राजनीति गरेर सामाजिक सेवामा गएर विशुद्ध राजनीति गरेको होइन।
एकदम हो।
यो मलाई थाहा छैन है, फेरि तपाईँ विशुद्ध गर्नुहुन्छ कि व्यापार पनि गर्नुहुन्छ?
छैन, मेरो व्यापार छैन, मेरो ठेक्कापट्टा छैन। भलै चाहिँ मेरो म तमघासकै मान्छे हो, परपर चाहिँ मेरो चाहिँ पैतृक सम्पत्ति चाहिँ हो, तर अन्य अरू चाहिँ मेरो थप आय आर्जनको कुनै पनि बाटो छैन। मैले विशुद्ध जनताको सेवा गरेको छु। यो तपाईँको टेलिभिजनबाट यो मैले चाहिँ गर्वका साथ भन्छु, किनभनेदेखि यो हेर्ने त हजारौँ हुनुहुन्छ, लाखौँ हुनुहुन्छ त। मैले हजुरसँग बोलेका कुराहरू सत्य साबित भएनन् भने भोलि जनताले चाहिँ 21 गते मलाई चाहिँ जनताले सजाय दिन्छ। त्यस कारण म झुट बोल्नु छैन।
पक्का बोल्नु भएको छैन नि झुट?
किन बोल्छु?
जनताप्रति विश्वास छ, गुल्मी क्षेत्र नम्बर 2 का जनताप्रति बेइमान हुनेवाला छैन।
एकदम जनता, एकदम म ढुक्क छु। छैन, जनता जनार्दन हुन्। जनताले वास्तवमा चाहिँ सधैँभरि चाहिँ न्याय गर्छ।
कसैले भड्काउनु त भड्काउँदैन।
कहिलेकाहीँ भ्रममा पर्छन् भनेर तपाईँहरू जस्तो चाहिँ यो यस्तो सोमा आएर म चाहिँ बोल्ने कारण त त्यो हो नि त। अझै पनि जनतालाई कसैले भ्रममा राख्न सक्छ, भ्रममा पार्न सक्छ भन्ने त्यो सत्यको उजागर गर्नका लागि चाहिँ
कसै एउटा पाटो छ, पार्टीभित्रकै मान्छेले असहयोग गरे भने कांग्रेसमा त हुन्छ के सर?
हुँदैन त्यस्तो। ठिक छ, विगतमा चाहिँ के भयो त्यो आफ्नो ठाउँमा छ, त्यही विगतबाट शिक्षा लिएको हो, वर्तमानमा सोचिएको हो कांग्रेस र भोलिको सपना देखेको हो कांग्रेसले। अहिले
दुईबाट त्यो सपना चाहिँ साकार पार्न मलाई मत दिनुहोस् भन्ने हो तपाईँको अर्थ।
भनिरहेको छु मैले, भनिरहेको छु, जनता वास्तवमा चाहिँ आतुर छन्, यो पटक परिवर्तन चाहेका छन्। परिवर्तनको पक्षमा, भुवन श्रेष्ठको पक्षमा, नेपाली कांग्रेसको पक्षमा जनता दह्रोसँग चाहिँ उभिन्छन्। म चाहिँ
प्रतिस्पर्धी तपाईँ देख्नु भएको छैन त्यसो भए?
प्रतिस्पर्धी नै नदेख्ने भन्ने सम्मको कुरा चाहिँ म गर्दिनँ। निश्चित रूपमा चाहिँ लामो समयसम्म चाहिँ एउटा चाहिँ पदमा बसेको व्यक्ति प्रतिस्पर्धी नै होइन त म भन्दिनँ, तर चाहिँ प्रतिस्पर्धाले चाहिँ रिजल्ट अहिले मेरो पक्षमा आउँछ। यो पटक पालो हाम्रो हो, यो पटक पालो परिवर्तनको हो, यो पटक पालो
मैदानमा गइसकेपछि खेल खेल्न जाँदै गर्दाखेरि त जित्दिनँ भनेर त कसले भन्छ र भने, हार्छु भनेर कसले भन्छ र भने।
ठिक छ त्यो भन्दैन, त्यो स्वाभाविक हो। तर चाहिँ वास्तवमा मैले जित्न पर्ने आधारहरू छन्। मैले भनिसकेँ तपाईँलाई, एक त चाहिँ अहिले भइरहेको यथास्थिति, अहिलेको नेतृत्वबाट चाहिँ काम जनता सन्तुष्ट छैनन्, एउटा कारण। दोस्रो कारण चाहिँ नेपाली कांग्रेसको पक्षमा उभिएका सबै साथीहरू हामी एकाकार छौँ, हामी एक ढिक्का छौँ, कुनै किसिमको चाहिँ विमति छैन। र अर्को कुरा चाहिँ म आफूमा पनि स्वयं आफै वास्तवमा चाहिँ म क्लिन छु, म जनताको बिचमा खारिएको एकजना चाहिँ व्यक्ति, म आफै पनि वास्तवमा चाहिँ यो जुन चाहिँ जिम्मेवारी छ, यो जिम्मेवारी वहन गर्न म चाहिँ वास्तवमा चाहिँ सबल छु, म चाहिँ सक्षम छु। यो एउटा मेन कारण चाहिँ यो पनि।
शुभकामना, शुभेच्छा, best of luck.
Thank you, धन्यवाद।
अब अर्को पाटोतिर गएँ म। तपाईँ त लुम्बिनी प्रदेशको उपसभापति पनि होइन, सिफारिस त तपाईँहरूले नै गर्नुभएको थियो होला उम्मेदवार लुम्बिनी प्रदेशका, नेपाली कङ्ग्रेसका।
हो हो हो।
सही डिसिजन गऱ्यौँ भन्ने लागेको छ कि गल्ती पनि भए भन्ने लागेको छ उम्मेदवार छनौटको सन्दर्भमा?
कुन सन्दर्भमा? अहिलेको पछिल्लो मलाई लाग्छ चाहिँ सही डिसिसन गऱ्यौँ जस्तो लाग्छ।
यस,
अहिले धेरै साथीहरूले हजुरलाई राम्रोसँग थाहा छ, कैयौँ कैयौँ चर्चित अनुहारले चाहिँ उम्मेदवारी पाएन नि त।
टिकट पाएनन्
किन किन कारण होला नि त। मैले धेरै कुरा चाहिँ बोल्नु पर्दैन अहिले, तर चाहिँ त्यसको कारण त वास्तवमा मलाई लाग्छ चाहिँ त्यो सही डिसिसन गरेकै कारण
भनेको तपाईँहरू पहुँचका भरमा गर्नुभयो कि क्षमता, योग्यता, दक्षताका आधारमा गर्नुभयो?
होइन। होइन होइन होइन, मैले भनिसकेँ, मैले कुनै किसिमको पहुँच हाम्रो चाहिँ अब नेताहरू लिडरहरूसँग नजिक हुने कुरा आफ्नो ठाउँमा छ। सबभन्दा पहिलो कुरा त वास्तवमा दृष्टिकोणले चाहिँ नजिक हुने हो, विचारले चाहिँ हामी नजिक हुने हो, काम गर्ने कार्यशैलीले चाहिँ हामी नजिक हुने हो। अहिले पछिल्लो पटक वास्तवमा चाहिँ हामी गगनसँग जोडिनुको पछाडि त गगनको जुन चाहिँ एउटा चाहिँ विकासप्रतिको चाहना, परिवर्तनप्रतिको उत्कृष्ट जुन उनको चाहिँ एउटा अभिलाषा छ नि, त्योसँग चाहिँ हामी मिलेर चाहिँ हामी एकाकार भएका हौँ त, कुनै व्यक्तिसँग कुरा होइन। त्यसकारण मैले भन्छु हामी वास्तवमा चाहिँ गगनको जुन चाहिँ काम गर्ने चाहिँ शैली छ, परिवर्तनप्रतिको जुन चाहना छ, त्योसँग चाहिँ हाम्रो कार्यशैली चाहिँ मिलेका कारणले हामी एकै भाव। त्यसकारण मलाई लाग्छ चाहिँ अहिले पछिल्लो पटक त्यस्तो चाहिँ केही पनि कुनै किसिमको त्रुटि हामीले चाहिँ गरेका छैनौँ।
लुम्बिनी प्रदेशको
छिटफुट रूपमा छोटो समय थियो भलै, एकातिर चाहिँ हामी अधिवेशनमा लाग्यौँ, अर्कोतिर चाहिँ टिकट वितरणमा लाग्दै गर्दा गगन स्वयं पार्टी सभापतिज्यूले पनि भनिसक्नु भएको छ,
भनेको गगन पक्षका गोजीका उम्मेदवार राखेको, उहाँलाई सपोर्ट गर्नेलाई राखेको।
कहीँ भनिसक्नु भएको छ। तर त्योभन्दा पनि परिवर्तनको पक्षमा दह्रोसँग उभिएकाहरूले चाहिँ पाएका छन्। र मलाई लाग्छ चाहिँ पछि भइसकेपछि त सिद्धियो त, हामी एकाकार भइसक्यौँ त, दुवै पक्षलाई सामेल गरेर चाहिँ टिकट वितरण गरिएको छ त।
मैले गुल्मी क्षेत्र नम्बर 2 को कुरा गर्दै गर्दा, टिकट वितरणको कुरा गर्दै गर्दा म तपाईँलाई जिम्मेवार व्यक्तिको नाताले यो प्रश्न गरिरहेको छु, किनकि लुम्बिनी प्रदेशको तपाईँ उपसभापति, ओके, भनेको टिकट वितरणमा तपाईँहरूको भूमिका ठुलो छ र अहिले केन्द्रमा पहिला जे हुन्थ्यो त्यो भएको छैन, फेयर गेम भएको छ भनेर भनिएको छ।
छैन त्यस्तो हो छ, एकदम फेयर भन्यो।
तर नेपाली कङ्ग्रेसभित्र टिकट वितरणमा बायस भएको छ, टिकट वितरण उम्मेदवार छनौटमा बायस भएको छ, त्यो राप र तापले गर्दाखेरि डिसिजन राम्रा आएका छैनन्, जसका कारण कङ्ग्रेसलाई घाटा लाग्दैछ।
यसलाई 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 यसरी बुझ्नु हजुर। अब मैले भनिसकेँ, एकातिर चाहिँ पार्टी सभापतिहरू हामी सबै हजुर, हामी सबै महाधिवेशनमा केन्द्रित भयौँ त, सँगसँगै चाहिँ टिकट वितरणको कुरा पनि चाहिँ आयो। सभापतिज्यूले स्वयं आफैले भनिसक्नु भएको छ, कहीँ न कहीँ केही त्रुटि भएको भए यसलाई चाहिँ सच्याएर अगाडि बढिन्छ भनेर भन्नुभएको छ। र अर्को कुरा, साह्रै विवादित व्यक्तिहरूले चाहिँ टिकट प्राप्त गरेका छैनन् र परिवर्तनको पक्षमा उभिने र चाहिँ
म देशभरको भनिनँ, लुम्बिनी प्रदेशको कुरा गर्दैछु म।
लुम्बिनी प्रदेशभित्र त्यस्तो केही पनि छैन हजुर। जसले टिकट पाउनुपर्ने हो उहाँहरू वास्तवमा सबलमा उनी हुनुहुन्छ। नयाँ अनुहारहरूले धेरै टिकट पाएका छन् र हामीले सिफारिस गर्ने हो, केन्द्रले वास्तवमा छनौट राम्रो गर्छ।
भनेको पुरानालाई किन रिपिट गर्न सकेन लुम्बिनी प्रदेशले, नयाँलाई मात्रै किन टिकट दियो?
यसलाई यसरी बुझौँ, यसलाई एउटा कुरा के बुझ्नु पर्यो, नयाँ मात्रै सबै चिज नयाँ पनि होइन, नयाँ र पुरानाको चाहिँ मिस्कटै छ त।
यसको पछाडिको रिजन के हो?
चन्द्रदाई पुरानै हो, म चाहिँ नयाँ अनुहार हो, एकछिन मानौँ। अहिले पाल्पामा गुल्मी अर्घाखाँचीमा नयाँ अनुहारहरू चाहिँ आउनु भएको छ। त्यसले गर्दा अब सबै नयाँ नयाँ पनि होइन, सबै पुरानो पुरानो पनि होइन, तर अधिकांश चाहिँ नयाँ हुनुहुन्छ, अवसर नपाएका व्यक्तिहरू चाहिँ हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ चाहिँ यसलाई चाहिँ बिचमा समायोजनै गरेर अगाडि बढेको छ।
ओके, त्यसो भए लुम्बिनी प्रदेश अपेक्षा के छ कङ्ग्रेसको?
अपेक्षा काङ्ग्रेसको अब चाहिँ सबभन्दा पहिलो कुरा त अब निर्वाचनमा चाहिँ अधिक चाहिँ हाम्रा अब चाहिँ उम्मेदवारहरूलाई चाहिँ जिताउने र जिताइसकेपछि भावी प्रधानमन्त्रीको रूपमा लुम्बिनी प्रदेशले पनि गगन थापालाई चाहिँ देख्न चाहेको छ र चाहिँ गगन थापा प्रधानमन्त्री भइसकेपछि अहिलेसम्म हासिल हुन नसकेका उपलब्धिहरू, देशले जुन किसिमको, जनताले जुन किसिमको चाहिँ अपेक्षा गरेका छन् काङ्ग्रेसका प्रति, जुन किसिमको अपेक्षा गरेका छन् जन नेतृत्वप्रति, त्यो सबै अपेक्षाहरू चाहिँ पुरा गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
तर यो भन्दै गर्दा अपोजिसनको एउटा पार्टी र नयाँ उदाएका शक्तिहरूको जुन देखिन्छ अहिले परिस्थिति, लुम्बिनी प्रदेशका लागि कतिको चुनौती बन्न सक्छ कङ्ग्रेसका लागि?
हो, ठिक छ, मैले भनिसकेँ चुनौती त वास्तवमा छँदैछ नि त।
एमाले चाहिँ चुनौती छ, आफ्नो ठाउँमा छ, उहाँहरूको सङ्गठन चाहिँ बलियो नै छ। रासोपाले चाहिँ नयाँ नयाँ खालका चाहिँ कुराहरू लिएर आएको छ। मैले चुनौती नै छैन त म भन्दिनँ, किनभनेदेखि त्यो मैले कसैसँग मेरो प्रतिस्पर्धै हुन्न भनेर भन्यो भनेदेखि त्यो अतिरञ्जित कुरा हुन्छ। त्यस्तो झुट कुरा चाहिँ मलाई बोल्नु छैन। त्यही प्रतिस्पर्धाको बिचबाट चाहिँ खारिएर माथि निस्कने हो नि त। त्यस कारण मलाई लाग्छ चाहिँ मैले हजुरलाई भने चुनौती त वास्तवमा छ त,
बडा बडा मुस्किल भयो के, सुन्नुहोस् न सर। छ
गोकर्ण विष्टलाई चाहिँ हराउने कुरा चुनौतीपूर्ण, तर त्यो चुनौतीमा सफलता प्राप्त गरिसकेपछिको सन्तुष्टि कस्तो होला एकपल्ट हामीले कल्पना गरौँ।
भनेको चुनौती बीच नै
मैले भनिसकेँ, म चाहिँ यसभन्दा अगाडि चाहिँ नगरमा चाहिँ म चाहिँ पराजित भएको थिएँ, म प्रदेशमा पनि पराजित भएको हो, तर मैले चाहिँ हारेको चाहिँ चुनाव हो, हिम्मत हारेको चाहिँ छैन। भले चाहिँ अहिले दोहोरिँदैन, अब चाहिँ तेस्रो पटक ह्याट्रिक गर्ने मन मलाई चाहिँ छैन।
श्रृङ्खला त दोहोरिँदैन अब।
बरु चाहिँ मैले भन्ने गरेको छु, हिजो पनि मैले भने, पृथ्वीनारायण शाहले कीर्तिपुर हान्दै गर्दा तेस्रो पटकमा चाहिँ विजयश्री उहाँलाई चाहिँ प्राप्त भएको थियो। र मलाई लाग्छ यो मेरो अहिलेको चाहिँ यो मेरो चाहिँ अभियान वास्तवमा चाहिँ तेस्रो पटकका लागि हो। मेरो यो लडाइँ वास्तवमा तेस्रो पटकका लागि हो। तेस्रो पटकमा मैले चाहिँ जित्छु।
मेहनत त दोहोरो पर्छ नि त सर।
ठिक छ, मेहनत गरेकै छु मैले, जनतासँग चाहिँ म पुगेको छु। के गर्नुपर्ने हो? जनताको सेवा नै सबैभन्दा ठुलो मेहनत होइन। मैले दिनरात नबनेर चाहिँ मैले आज यति वर्षदेखि जनताको बिचमै म छु त, जनताको लागि चाहिँ म कुनै नौलो मान्छे चाहिँ होइन, म अपरिचित मान्छे होइन, म चाहिँ हरेक हिसाबले ठिक छ, ठिक छ, केही छैन।
परिचित मान्छे भए पनि नगरमा हराए, प्रदेशमा हराए, हेर्नुहोस् त।
यो चाहिँ वास्तवमा प्रतिस्पर्धा हो, हार जित चाहिँ भइरहन्छ। यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। अहिले चाहिँ सानातिना कुराहरूमा चाहिँ जनता भुल्छन् जस्तो मलाई चाहिँ लाग्दैन। अब जनतामा पनि धेरै चेत पलाइसकेको छ। जनताले वास्तवमा चाहिँ हामीले धोका खाइयो भन्ने खालको अनुभूति वास्तवमा चाहिँ विगतका चाहिँ उहाँहरूको क्रियाकलापले आफै चाहिँ सच्चिनु भएको छ। त्यस कारण यो पटक हामीले चाहिँ वास्तवमा राम्रो मान्छे, असल मान्छेलाई चाहिँ ल्याउनुपर्छ भन्ने खालको एउटा चाहिँ सद्बुद्धि अहिले आम पब्लिकले पनि पलाएको छ।
त्यसो भए यो लुम्बिनी प्रदेश र गुल्मी क्षेत्र नम्बर 2 का कुरा गर्दै गर्दाखेरि समग्र देशको राजनीति अहिले निर्वाचनमय छ।
हजुर
तपाईँले भन्नुभयो हाम्रो नयाँ परिवर्तित रूपान्तरित र त्यो वास्तवमा भन्यो भने पार्टीभित्रको विद्रोहबाट उब्जिएको शक्ति नेतृत्व
हजुर हजुर,
र त्यसलाई भोलि कङ्ग्रेसलाई राम्रो मत आयो भने भावी प्रधानमन्त्रीका रूपमा तपाईँहरू चित्रित गरिराख्नु भएको छ। उहाँलाई एउटा आरोप छ कि काठमाडौँ क्षेत्र नम्बर 4 3 पटकसम्म जितेर अहिले तराईतिर झर्नु भएको छ।
यसलाई यसो गरौँ न, यसलाई के बुझौँ भनेदेखि हजुर 3 पटकलाई चारै किन बनाउनु पर्यो त हजुर? हामी पनि त परिवर्तनको पक्ष हो, के त्यहाँ नेतृत्व छैन होला र काठमाडौँको क्षेत्र नम्बर 4 मा?
ए
यसलाई यसरी बुझौँ न त, यसलाई गलत ढङ्ग, किनभनेदेखि एक त संविधानमा त यो व्यवस्था पनि छ, दोस्रो कुरा के भनेदेखि त्यहाँको साथीहरूले पनि त आखिर चाहिँ उत्तराधिकारी त त्यहाँ पनि त चाहिने होला त एउटा।
छ, सधैँ आफै मात्रै बस्ने त होइन होला नि त।
अनि सधैँभरि एकजना व्यक्ति किन चाहिँ?
ओके, त्यसो भए ल ठिक छ। अब अर्को कुरा, प्रधानमन्त्री तपाईँको
अनि अर्को सुन, मैले अर्को एउटा कुरा गर्छु। गगनजीले भनिसक्नु भएको छ त, देश जोड्ने यो चाहिँ एउटा अभियान पनि हो भनेर भन्नुभएको छ, हिजो मैले सुनेको थिएँ। वास्तवमा चाहिँ गगन जाँदाखेरि अहिले तराई जुरुक्क उठेको छैन र कांग्रेस?
त्यसो भए फेरि अर्को पार्टीले पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री भनेर अर्को व्यक्ति ठड्याएको छ होइन भनेको, र उहाँहरू बीचको डिबेटका कुरा पनि आइराखेका छन्।
ठिक छ, त्यो त राम्रै कुरा हो त।
मैले राष्ट्रिय राजनीतिको कुरा गरेँ है, यसलाई सही मान्नु भएको छ तपाईँहरू?
ठिक हो, जरुरी छ डिबेट त, जरुरी छ डिबेट, किनभने नेतृत्व, भावी कार्यक्रमहरू, रणनीतिहरू, दृष्टिकोणहरू, देश बनाउने चाहिँ सङ्कल्प उहाँहरूका चाहिँ जनताले सुन्न चाहने राम्रो कुरा हो त, राम्रो कुरा हो यो।
र त्यसमा जुन क्रिटिकहरू आइराखेका छन् त्यो क्रिटिकलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ अब यसलाई त्यो फरक ढङ्गले चाहिँ मलाई लाग्छ यो जति पनि एउटा चाहिँ सहभागी हुने नहुने कुरा आइरहेको यो वास्तवमा चाहिँ बेठिक कुरा छ। यस्तै किसिमका चाहिँ जसरी हजुरले चाहिँ दृष्टिकोण मेरो चाहिँ लिनुभयो, मेरो मात्र दृष्टिकोणले त हुँदैन नि, एकै ठाउँमा राखेर चाहिँ दृष्टिकोण, साझा दृष्टिकोण एउटा चाहिँ आयो भने जनताले वास्तवमा चाहिँ ठिक र बेठिक अथवा हाम्रा चाहिँ भावी रणनीतिहरू, भावी कार्यक्रमहरू, देश बनाउने सङ्कल्प कसको चाहिँ कस्तो छ भन्ने कुरा त बुझ्न पाउने कुरा राम्रो कुरा हो। मलाई चाहिँ यसलाई अन्यथा लाग्दैन। यदि आवश्यक पऱ्यो भने म पनि चाहिँ त्यो डिबेटमा बस्न चाहिँ तयार छु मेरा प्रतिस्पर्धीहरूसँग। यदि तपाईँले चाहिँ त्यस्तो चाहिँ आयोजन गर्नुहुन्छ, यदि कसैले चाहिँ गर्छ भने त्यो फोरममा म आफू पनि सहभागी हुन चाहिँ तयार छु।
त्यस्तो खालको तर त्यसो भए जो सांसद हुने हो, जो प्रधानमन्त्री कार्यकारी भूमिका निर्वाह गर्ने हो, उनीहरूले यदि बायस नभइकन, भनेको यो त्यो तेरो मेरो नभनिकन स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न सक्छन् भने डिबेट उपयुक्त हो, होइन त?
सँगै बसेर चाहिँ डिबेट गरौँ न त गुल्मी जिल्लाको उपयुक्त हो, किन होइन त, किन होइन त? धेरै धेरै ठुला ठुला देशहरूमा पनि होइन यो चाहिँ चलेको छ त। त्यसै आधारमा भोट हाल्ने होइन त। अहिले वास्तवमा चाहिँ जनताले मैले चुन्दै गरेको प्रतिनिधि वास्तवमा चाहिँ कस्तो छ, मेरो भविष्यका बारेमा उसले चाहिँ के सोचेको छ, वर्तमानमा उसले चाहिँ के गर्दैछ र चाहिँ हिजो उसले चाहिँ के गरेको थियो भन्ने कुरा चाहिँ जनताले जान्न परेन त।
पर्यो।
जनताले जान्ने चाहिँ सबैभन्दा राम्रो फोरम त यही नै हो त।
ओके,
त्यसकारण मैले भन्ने गरेको छु, यदि आवश्यक पर्छ भने समन्वय यदि चाहिँ कसैले गर्छ भने मेरा प्रतिस्पर्धीहरूसँग पनि त्यो डिबेटमा म सहभागी हुनु म आफू पनि चाहिँ तयार छु।
बडा राम्रो कुरा। अब अन्त्यमा सर, समय अलिकति कम छ,
ठिक छ,
165 निर्वाचन क्षेत्र प्रतिस्पर्धा हुँदैछ।
हो हो,
2079 को मङ्सिर 4 गतेको परिणाम, अन्तिम परिणाम, विघटित संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस र 84मा हुनुपर्ने निर्वाचन 82मा समय परिस्थिति अनुसार 79को विरासत जोगिएला?
हजुर हजुर हो, 82मा हुँदैछ, जोगिन्छ। सबभन्दा लार्जेस्ट पार्टी चाहिँ नेपाली कांग्रेस नै बन्ने कुरामा म ढुक्क छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
यो अवसरका लागि हजुरलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता, गुल्मी क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका उम्मेद्वार, लुम्बिनी प्रदेशका उपसभापति भुवनप्रसाद श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।